Hello guys, good morning, welcome to my channel Dirgha Saji भ्लगमा। तपाईहरुलाई मेरो युट्युब च्यानल दीर्घ साजी भ्लगमा welcome छ। आज म तपाईहरुलाई पार्कतिर घुमाउन लाँदैछु।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। तपाईहरु सबैलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। मेरो प्यारो प्यारो मेरो दर्शक मित्रहरू, आज चाहिँ म बिहान छिटो उठेको छु। अहिले चाहिँ मर्निङको 5 बजेको छ। अब म बाहिर पार्कतिर गएर तपाईहरुलाई यसो गर्मीको मौसममा हैन छोटो मनोरञ्जन दिउँ भनेर छिटो उठेर भिडियो बनाउन गइरहेको छु। आज चाहिँ मैले लाने सामानहरू चाहिँ यहाँ मैले रेडी बनाइसकेको छु। यता मेरो मेन क्यामेरा र लेन्स छ, यता चाहिँ सब लेन्स अनि पर्स, यता माइक छ, यता मेरो DJI को सेट छ। यो यति लगेर अनि प्लस मेरो चाहिँ यता आज ट्राइपोड पनि लगेर जाने हो। दिउँसो चाहिँ अलिक गर्मी हुन्छ, त्यही भएर बिहान छिटो उठेर भरे घाम चर्किनुभन्दा पहिला चाहिँ रुममा आइपुग्ने गरेर जाने आउने तरिकाले छिटो उठेको हो साथीहरू। प्लस आज चाहिँ के हो भने हिजोदेखि हाम्रो 5 दिनको बिदा छ। यहाँ जापानमा चाहिँ ओबन यासुमी भन्छ अथवा नाचो यासुमी के भन्छ। अब त्यो ओबन यासुमी भनेको चाहिँ तपाईँहरूको जापानिजहरूले त्यो पहिलाको पितृहरूको, आफ्नो पितृहरूको मूर्तिमा त्यो पहिला मरेको मान्छेहरूको उसमा च्यानमा गएर पूजा गर्ने, घुमफिर गर्ने, त्यो पूजा गर्ने चलन हुँदो रहेछ। त्यसको बिदा प्लस हाम्रो समर भेकेसन भएको छ। कम्पनीले 5 दिनको बिदा दिएको छ हिजोदेखि। तपाईँहरूलाई पार्कतिर सँगै लान चाहन्छु है साथीहरू। ल तपाईँहरू पनि रेडी भएर सँगै जाऊँ। आज चाहिँ मेरो आउटफिट चाहिँ पुरै माथिबाट तलसम्म सबै सबै कालो हुनेछ। ल है साथीहरू, म चाहिँ गएर आउँछु, आएपछि भेटौँला। कि सँगै जाने हो तपाईँहरूसँग, तपाईँहरू पनि मसँग। Bye bye. ल साथीहरू, आजको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। बादल चाहिँ सही भइरहेछ, आकाश सरर दामी भएको छ। अब म चाहिँ मेरो स्कुटीमा जान्छु। राम्रोसँग उज्यालो पनि भएको छैन है। तपाईँहरूलाई चाहिँ म उतै गएर भेट्छु है त साथीहरू। ल हेलो साथीहरू, म चाहिँ 5:15 हिँडेको थिएँ। 15 मिनटको मेरो स्कुटरमा ड्राइभ गरेपछि म चाहिँ ठ्याक्क लोकेसनमा आइपुगिसकेको छु। अब चाहिँ जाऊँ, उतातिर जाऊँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मर्निङको सनराइज पनि यस्तो दामी देखिरहेछ है। वरपरको भ्यूहरू पनि दामी छ। यता चाहिँ म भइहाल्यो। आजकल त बिहान कति छिटो घाम उदाउँदो रहेछ हौ। वाउ, सही हो सही हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल साथीहरू, आजको मेरो लोकेसन चाहिँ यहीँ हो। यो काग त टेर्दै टेर्दैन हौ। ल मुखमा के बोके हा? यो वाउ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाँसहरू डराएर भाग्यो। वाउ, त्यो पानी मुनि लुक्यो। एकैछिनमा पानी मुनि लुक्छ, एकैछिनमा माथि निस्किन्छ। त्यसले माछा चाहिँ सखापै पार्छ होला हौ। हो यसले, हो यसले। अब हेर्ने त्यो हेर्ने अब पानी मुनि फ्याट्ट लुक्छ, पानी मुनि लुक्यो, हाँस्छ हेर्न साथीहरू त्यो। वाउ, बिहान बिहान त फ्रेसै हुँदो रहेछ। भरे दिउँसो चाहिँ धेरै गर्मी भएर तपाईँहरू घाममा हिँड्न सक्नुहुन्न कि, त्यही भएर म चाहिँ बिहानै आएको। अब यहाँ चाहिँ स्ट्यान्ड लगाएर सर्लक्क उस गर्नुपर्छ, फोटो खिच्नुपर्छ। आज चाहिँ बादलले छोपेको छ है। म चाहिँ अब रेडी गर्छु मेरो सामान। हेलो साथीहरू, आज चाहिँ म आजको लोकेसनमा आइपुगिसकेको छु। यता घाम बादलले अलिकति ढ्याप्प छोपेको अवस्था, यता चाहिँ पुरै आकाश चाहिँ बादल सरर कस्तो राम्रो निलो आकाश है। बिहान बिहान आयो भने चाहिँ त्यति गर्मी नहुँदो रहेछ, प्लस बिहानको घाम उदाएको चाहिँ साह्रै राम्रो देख्दो रहेछ। नत्र भए यो टाइममा धेरै आएको थिएन म यहाँ। हेर्न सक्नुहुन्छ हाँसहरू सर पौडी खेलिरहेछ। अहिले चाहिँ मैले यो आइफोन 14 प्रो म्याक्सबाट गरेँ हो। यता चाहिँ मेरो मेन क्यामेरा छ, यताबाट चाहिँ सनराइजको फोटो खिच्नलाई रेडी भइसकेको छ। प्लस यता चाहिँ मेरो DJI, यसले चाहिँ अहिले हाइपर ल्याप्स खिच्दैछ 10 मिनटको। 10 मिनटको खिच्यो भने त्यस्तै 5-6 सेकेन्डको कतिको हुन्छ। वाउ। अनि यता चाहिँ म भइहालेँ। बिहान बिहान पसिना तुपतुप भइसक्यो। आउनु साथीहरू, तपाईँहरू पनि मेरो भिडियोलाई हेरेर साथ सपोर्ट अनि माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बिदा छ, घरमा के गरेर बस्ने है, यस्तै हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, भ्यू चाहिँ दामी छ। आजको बादल पनि दामी लाग्यो मलाई। अब अहिले चाहिँ 5:52 भयो, 7-8 बजेदेखि चाहिँ घाम धेरै चर्किन्छ, त्यही भएर त्यो बेलाभन्दा अगाडि चाहिँ घर फर्किनु पर्ने हुन्छ। ल है त साथीहरू, अब चाहिँ म चाहिँ यताउता फोटो सोटोदेखि लिएर भिडियोहरू बनाउँछु। तपाईँहरू चाहिँ लास्टमा हेरेर साथ दिनु होला। ल गाइस, फोटोसुट भिडियोहरू लगभग सकेको अवस्था। बवाल गर्ने भयो, पसिनै पसिना भइसक्यो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, पसिना चुहिरहेछ है। अब यसो एक रन गरेर घरतिर जानु पर्ला। वाउ दामी, घामको छाया दामी रहेछ टल्केको। अहिले गर्मीको मौसम हो नि त, त्यही भएर बिहानै भए पनि घाम लागेपछि गर्मी सुरु भइहाल्छ। घाँस दह्रो पलाएर रहेछ, कति सानो कुकुर। ओस यस्तो छ आजको मौसम त दामी चाहिँ दामी हो, तर गर्मी भएर नसक्ने। दामी बनाएको छ नि ठाउँ त। तल माछाहरू कछुवाहरू देख्न सक्नुहुन्छ, तल ठुल्ठुलो माछाहरू अनि कछुवाहरू पौडी खेलिरहेछ, बवाल छ। यो अब सरर यसरी यो पोखरीलाई एक राउन्ड गरेर हो त्यहाँ निस्केर त्यता जानु पर्यो बाइक भएको ठाउँतिर। आजको आउटफिट चाहिँ दामी छ, मलाई नै मन पर्यो। माथिबाट तलसम्म देख्न सक्नुहुन्छ तपाईँले, सबै कालो हो। कालो मान्छेलाई कालोले सही देख्छ भन्ने मेरो विश्वास मात्र हो, देखेको छैन त्यो चाहिँ तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला। बिहान बिहान हिँड्यो भने स्वास्थ्यको लागि पनि राम्रो होइन, त्यही भएर यसो हिँडे जस्तो नि भने भिडियो सिडियो खिच्ने त्यही हो साथीहरू। तपाईँहरूले मैले बोलेको भन्दा पनि तपाईँहरूले सिन हेरेर अलिकति इन्जोय गर्नु होला भन्न चाहन्छु। गुरुङको छोरो अलिकति बोल्ने कुराहरू प्याट प्याट आउँदैन, त्यति प्रष्ट पनि हुँदैन, त्यही भएर त्यति धेरै बोल्न मन लाग्दैन, अलिकति बुझिदिनु होला तपाईँहरूले। टल्किरहेछ, उफ हाँसेर छेउमै आउँछ। अनि त्यो गिद्ध हुन्छ नि, गिद्धले एट्याक आउँछ, फेरि एट्याक। ऊ त्यो ठुल्ठुलो रुखहरूमा बसेको हुन्छ त्यो, यिनीहरूलाई पक्रेर खान्छ गिद्धले। यो त अलिक बिरामी रहेछ यार, त्यति धेरै भाग्दैन यो। तपाईँलाई रुखहरू भन्यो भने रुखहरू त्यस्तै राम्रो छ है। ओ पोखरीभित्र के हो कराइरहेछ एउटा, त्यो भित्र छिर्ने बाहिर निस्किने, यत्रो सानोले पनि माछा दह्रो समात्छ। हो 今日天気すごいですね。雲とかもめっちゃ綺麗で。トンネル公園。आजトンネル公園दामी छ। घाम लागेर होला त्यति धेरै मान्छेहरू छैन। 暑いですね。
今朝の6時半ちょうどですけど、बिहानको 6:30 बजे के साह्रो गर्मी हो। यत्तिको राम्रो ठाउँ त यही हो। आज चाहिँ केही नभएर जस्ट हिँडिरहेको मात्र हो। परेवाहरू बाजेहरू बल्छी खेल्दैछ यहाँ। माछा नै हुँदैन त्यसै बल्छी खेलेर सानो सानो माछाहरू समात्छ, फेरि त्यहीँ छोडिदिन्छ। त्यही भएर जसले पनि बल्छी बनाएर त्यो परेवाहरू बसिरहेछ। यो चाहिँ पानी पर्दाखेरि यहाँ ओत लिने ठाउँ हो, राम्रो बनाएको छ। तपाईँहरूलाई यसरी यहाँ पनि कछुवा रहेछ यार, माछा भनेर त जापानिजहरूको दिमागलाई चाहिँ मान्नै पर्छ। कस्तो पानी है, कृत्रिम पानी जमाएर, नेचुरल होइन नि त यो त, उनीहरूले जमाएर कताबाट ल्याएर जमाएर यस्तो ठुलो पार्क बनाएर पोखरी बनाएर सही हो। यिनीहरूको दिमागलाई मान्नै पर्छ हामीले। लास्टै गह्रौँ भयो यो ट्राइपोड, काँधै दुखिसक्यो, ठुलो भएर अलिक बोक्न नि गाह्रो हुने क्या। हेर्न कति राम्रो छ बाटो फेरि। म वहाँ बसेर त्यहाँबाट चाहिँ खिचेको थियो, त्यहाँ बसेर खिचेको थियो। अनि त्यहाँदेखि एक राउन्ड गरेर म चाहिँ एक राउन्ड यसरी एक राउन्ड हानेर पारीबाट आएर यहाँबाट आएर फेरि यहाँ आइपुगेँ, यहाँबाट चाहिँ हो त्यता पार्किङ छ, पार्किङतिर गएर अनि जानुपर्छ। है आजको मर्निङ वाक चाहिँ एकदम राम्रो भयो। बिहान छिटै उठ्नुको फाइदा पनि धेरै रहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो ठुलो दुइटा कुकुर छ, आम्मा बवाल छ त। उवा कस्तो ठुल्ठुलो कुकुर, यो अब ओखी। यहाँ चाहिँ तपाईँको सानो लुत्ते कुकुर, तर दामी रहेछ यो चाहिँ, रौँ चाहिँ च्याट्ट परेको दामी रहेछ। अन्त धेरै ठुलो भयो भने धेरै खान्छ है, यत्रोलाई ठिकै होला। कति राम्रो रहेछ फेस चाहिँ। पहिले हामीले चरा खिच्थ्यो, खै अहिले त सबै झारै झार भएछ। जस आजको चाहिँ मौसम पनि दामी भएको छ, प्लस बिहान छिटै उठेको भएर अलिकति फ्रेस पनि भइरहेछ।
साथीहरू, अब चाहिँ घरतिर लाग्छ है त। वाउ, हेलो गाइस, हाँस त्यहाँ पकेटा पिलाएर बसिरहेको छ हाँस। ल गाइस, अब पार्किङमा आइपुग्यो, अब घरतिर जान्छु। र आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भन्दै अब चाहिँ म घरतिर लागेको। ल गाइस, बाई बाई।